जय मसीह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि जीवनमा अनि धेरै कुराहरू है उतार चढाव मान्छे हुन्छ। अनि धेरै आशिष चाहिँ मलाई एकदमै यो बेलामा चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट एउटा वचनले चाहिँ मलाई एकदम साहस मिलेको छ है, एकदम आँट आएको छ। अनि अब उसको समयहरूमा चाहिँ एकदमै परमेश्वरको है अनि आवाजहरूलाई सुन्ने अनि परमेश्वरको योजनाहरू के छ र बुझ्ने है त्यो आँट मलाई मिलेको छ कि है। कति समयमा हामी धर्मरिन्छौँ है, अनि उहाँले कति हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुभएको छ नि त। र पनि परमेश्वरले भन्नुभएको छ, मलाई पारख गरेर हेर, म कति भलो छु है। उहाँको भलो र भलाइले गर्दा नै आज हामी चाहिँ यो ठाउँमा छौँ है। होइन भने त हामीले त कति सोचमा चुक्नेहरू हौँ, बोलीमा चुक्नेहरू, सुनाइमा चुक्नेहरू हौँ, हेराइमा चुक्नेहरू हौँ होइन। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कोही पनि धर्मी छैन है। अब येशूको रगतले र उहाँको वचनले मात्रै हामी धर्मी ठहरिन सक्छौँ। त्यस कारणले यो समय चाहिँ मलाई चाहिँ परमेश्वरले एकदम धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम मनमा लागेको छ है। एकदम यो हृदयलाई मलाई छोएको छ कि यो वचनले। अनि धेरै ठाउँमा लेख्नुभएको छ, तर हिब्रू के अरे 13 अनि 5 ख भागमा चाहिँ मलाई साह्रै आशिष लागेको छ यो समयमा है। यहाँ भनेको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन भन्नुभएको छ है। परमेश्वरले चाहिँ मलाई चाहिँ एक रति पनि छोड्न चाहनुहुन्न। यो मैले चाहिँ दृढ मैले विश्वास भरोसा चाहिँ मैले जीवनमा चाहिँ यो समयमा आएर चाहिँ मैले एकदम धेरै चाहिँ के गरेको छु त, यो वचनलाई मनन गरेको छु है। मैले एकदमै यस्तो मेरो मनस्थितिले दाँच्दाखेरि, मस्तिष्कले दाँच्दाखेरि साँच्चै परमेश्वरले मलाई एक रति पनि छोड्नुहुन्न भन्ने मलाई चाहिँ त्यो एकदमै त्यो विश्वास बढेर आएको छ कि है। उहाँले मलाई छोड्नु हुँदै हुँदैन, चाहे जेसुकै होस्, चाहे उथुल पुथुल जस्तो परिस्थितिहरू आओस्, जस्तो जेसुकै आओस्, तर म एउटा कुरामा ढुक्क छु, परमेश्वरले मलाई कुनै रीतिले पनि छोड्नुहुने छैन है। यहाँ पनि भनेको छ, अनि म तिमीहरूलाई त्याग्ने छैन है। यति यो वचनले चाहिँ मलाई चाहिँ मेरो जीवन चाहिँ परिवर्तन गरेको छ है। अहिले यो समयमा चाहिँ एकदमै है कुनै रीतिले पनि त्याग्ने छैन, छोड्ने छैन भनेर भनेपछि हाम्रो बल बुद्धि लगाएर हुन्छ त होइन। हामी चाहिँ आफ्नै सुरले हिँड्छु, आफ्नै सुरले गर्छु भनेर हुन्छ त? हुँदैन नि त है। परमेश्वरको वचनले भन्दछ है। अझै चाहिँ माथि झन् लेखेको छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि